दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदा झैं तपाईहरू माझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, पछिल्लो समय जेनजी आन्दोलनलाई केपी शर्मा ओलीले न त दर्शक महानुभावहरू कुनै पश्चाताप गरेका छन् न त कुनै माफी नै मागेका छन्। उस्तै घमण्ड उस्तै शैली केपी शर्मा ओलीले आज पनि जेनजीलाई हाहु भन्दै दर्शक महानुभावहरू घुमौरो पारामा चेतावनी दिएका छन्। यसबारे महत्त्वपूर्ण समाचार लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहलाई फेरि पेल्न सुरु गरेका छन्। केपी शर्मा ओलीले आफूले प्रहरीलाई दिएको निर्देशन रेकर्डेड रहेको त्यो बाहिर ल्याउन केपी शर्मा ओलीले सुझाव दिएका छन्। यसबारे महत्त्वपूर्ण समाचार छ। ओलीले मेरो घर योजनाबद्ध रूपमा जलाए सरकार के हेरेर बसेको छ भन्दै कारबाहीको लागि माग गरेका छन्। देशमा रक्तपात नहोस् भन्ने सहायता थियो, उपद्रव मचाउनेले मलाई दोष लगाए केपी शर्मा ओली। पासपोर्ट रोक्काबारे केपी शर्मा ओलीको टिप्पणी, यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश कुनै पनि हालतमा भाग्दैनौँ। र दर्शक महानुभावहरू, ओलीको प्रश्न आतंक फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन नसक्ने भन्दै दर्शक महानुभावहरू गैर कानुनी रूपमा रहेका सुरक्षाकर्मीहरू फिर्ता लिँदा पनि केपी शर्मा ओली प्रधानमन्त्रीसँग रिसाएका छन्। मैले आन्दोलनमा गोली चलाउन आदेश दिएको होइन, दोषी देखिए भ्रम फैलाइयो भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। सरकार विरुद्ध माइतीघरमा प्रदर्शन, जेनजी पुस्ताको क्रान्ति र बलिदानलाई लत्याएको आरोप लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलन तथा जेनजी पुस्ताहरूलाई केपी शर्मा ओलीले जेनजीले ल्याएको यो आन्दोलनलाई हाहुको सरकार भनेका छन्। ओलीले सामाजिक सञ्जालमा केपी ओलीको घर लोकेट गरेर हमला गर्न जाउँ भनेर भनिरहेको उनले बताएका छन्। केपी शर्मा ओलीले हाहुको यो सरकारलाई देश जिम्मा लगाएर हामी विदेश भाग्दैनौँ भनेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आज सार्वजनिक भएको दर्शक महानुभावहरू दोस्रो पटक सार्वजनिक भएको अवस्थामा निकै आक्रोशित देखिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू विदेश नभाग्ने बताएका छन्। पार्टीको भातृ संगठन राष्ट्रिय युवा संघले आज भक्तपुरको गुड्डुमा आयोजना गरेको दशैं भेटघाट कार्यक्रममा उनले सरकारले नेताहरूको पासपोर्ट रोक्का गरेको हल्ला सुनेको भन्दै अहिलेको सरकारलाई देश जिम्मा लगाएर आफूहरू विदेश नभाग्ने बताएका छन्। अहिले सरकारले पासपोर्ट रोक्ने हल्ला सुनाइँदैछ, के ठानेको छ यो सरकारले? यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ, के सोचेका छौ उनले भने केपी शर्मा ओलीले जेनजीलाई हाहुको सरकार भनेका छन्। हामीले यो देश बनाउनु पर्नेछ, फेरि पनि हामी संवैधानिक लोकतान्त्रिक मूल आधारमा मूल्यमा ल्याउँछौँ। यस क्रममा केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको सरकार जनमतबाट नभई तोडफोड र आगजनीका माध्यमबाट भनेको टिप्पणी गरेका छन्। जेनजी सरकार भनियो, यो सरकार जो संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन, यो तोडफोड आगजनीको माध्यमबाट बनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। मेरो घर योजनाबद्ध रूपमा जलाइयो, यो सरकारले के हेरेर बसेको छ भन्दै यो सरकारलाई पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। आफूले केटाकेटी मार्नको लागि गोली हान्न आदेश नदिएको भन्दै आफ्नो भने उनले बचाउ गरेका छन्। जेनजी आन्दोलनमा भएका मृत्युपछि आलोचनाको सामना गरिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले गोली चलाउन कुनै आदेश नदिएको प्रश्न पारेका छन्। सत्ताच्युत भएपछि पहिलोपटक सार्वजनिक कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले देशमा रक्तपात रोक्ने पक्षमा रहे तापनि गलत प्रचार गरेर आफूलाई दोषारोपण गरिरहेको उनले दावी गरेका छन्। आन्दोलनमा क्षति नहोस् भन्ने चाहन्थे, गोली चलेको सुनेपछि कसरी परिस्थिति त्यहाँ पुग्यो भनेर सोधेको थिएँ। 16 जनाको मृत्यु भइसकेको सुन्दा म स्तब्ध भएँ। सुरक्षाकर्मीले त खुट्टा मुनि गोली हान्ने हो, तर टाउकामा लागेको रहेछ, यस्तो किन भइरहेको छ भनेर सोधिरहेको छु। केपी शर्मा ओलीको भनाइ छ। उनले आन्दोलनका नाममा उपद्रव मच्याउनेहरूले आफूहरूलाई दोषी ठहराउने प्रयास गरेको आरोप लगाएका छन्। साथै घटनाबारे सत्य तथ्य बाहिर ल्याउन सरकारले गठन गरेको आयोगको प्रतिवेदन आउनु जरुरी रहेको पनि केपी शर्मा ओलीको भनाइरहेको छ। जतातता उसरल्ल ओभरी भाव पनि भएको भन्दै केपी शर्मा ओलीले यो सरकारलाई हाहुको सरकार भनेर निकै होच्याएका छन्।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकारले गरेको निर्णय तथा दर्शक महानुभावहरू फजुल खर्च र उनीहरूलाई दिएको सुरक्षा लगायत दर्शक महानुभावहरू कानुन विपरीतका नियम विपरीतका सेवा र सुविधा यो सरकारले फिर्ता लिएपछि उनले आक्रोश पोखेका छन्। यो सरकार आतंक फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने उनले प्रश्न गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आतंक फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने प्रश्न गरेका छन्। शनिबार असोज 11 गते भक्तपुरमा आयोजित एक कार्यक्रममा उनले सेवा सुविधा नदिए पनि सुरक्षा दिनुपर्नेमा जोड दिएका छन्। सरकारमा हुनेहरूले सुविधा चाहिएन, सुरक्षा दिनु के पर्दैन, असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतंक फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने यो कुन तरिका हो केपी शर्मा ओलीले प्रश्न गरेका छन्। साथै उनले सधैँ मौसम एकनास नरहने भन्दै चेतावनी समेत दिएका छन्। मौसम पनि सधैँ एकनासको रहँदैन, फेरि बासन्त आउँछ, झरी बादलको समय आयो भने फेरि शरद ऋतु पनि आउँछ भन्दै उनले घुमौरो पारामा चेतावनी दिएका छन्। केपी शर्मा ओलीले पार्टी पंक्तिलाई हरेस नखान पनि आह्वान गरेका हुन्। नेकपा एमाले नै हो यो देशलाई सही बाटोमा लैजाने, हरेस नखानुस्, संयम अपनाउनुस्, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको यो भनाइबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता शनिबार काठमाडौँको माइतीघर मण्डलामा भेला भई राप्रपाका नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो लेखेको कालो टी-सर्ट लगाएर विरोध गरेका हुन्। उनीहरूले भ्रष्टाचारीलाई कारबाही, प्रदेश खारेजी, राज संस्था र हिन्दू राष्ट्र संविधानको पुनर्लेखन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने माग राखेका छन्। 75 जनाको बलिदान फेरि यही संविधान देशलाई दुर्घटनाबाट जोगाउन नवीन समझदारी गर, जेनजीका हत्यारालाई कारवाही गर, 2046 सालपछिका उच्च पदस्थ पदमा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका छन्। जेनजी आन्दोलनमा मृत्युवरण गरेका परिवार र देशको परिवर्तनको लागि लडेका युवाहरूको साथमा राप्रपा रहेको बताएका छन्। विरोध प्रदर्शनका क्रममा कुराकानी गर्दै राप्रपाका नेत्री खुशबु ओलीले विभेद विकृति अन्त्यको माग राख्दै आफूहरू सडकमा आएको बताएका छन्। राजनीतिक दलका नेताहरूले पुनः टाउको उठाउने प्रयास गर्नु जेनजी आन्दोलनलाई दबाउनु रहेको बताएका छन्। अन्तरिम सरकारलाई जेनजी क्रान्तिको भावना विपरीत नजान र शहीदको रगतको नजरअन्दाज नगर्न समेत उनीहरूले चेतावनी दिएका छन्। उनले अन्तरिम सरकार क्रान्तिको भावना विपरीत जान खोजेको भन्दै आत्तिएको जनाएका छन्। अन्तरिम सरकारले जेनजी आन्दोलनमा दमन गर्न आदेश दिनेहरूमाथि कारवाहीका लागि कुनै पहल नगरेको, भ्रष्टाचार छानबिनका लागि कुनै आयोग गठन नगरेकाले पनि जेनजी आन्दोलनप्रति अन्तरिम सरकार जिम्मेवारी नरहेको ठहर हुने निष्कर्ष निकालेको छ। दर्शक महानुभावले, यसैबीच यता केपी शर्मा ओलीलाई अगाडि राखेर महेश बस्नेतले 74 जनाको हत्या कसले गर्यो भन्ने प्रश्न गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले जेनजी आन्दोलनका नाममा 74 जनाको हत्या कसले गर्यो भन्दै प्रश्न गरेका छन्। भक्तपुरको गुड्डुमा आयोजित राष्ट्रिय युवा सङ्घको शुभकामना आदान प्रदान कार्यक्रममा उनले प्रधानमन्त्रीबाट ओलीले राजीनामा दिएपछि मात्र आगजानी, तोडफोड र हत्या भएको आरोप बस्नेतले लगाएका छन्। कार्यक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि सहभागी छन्। उनी जेनजी आन्दोलनपछि पहिलो पटक औपचारिक कार्यक्रममा सार्वजनिक भएका थिए। दर्शक महानुभाव।